कहाँको रे बुद्धि?
ताप खोला, ताप खोला।
यो चाहिँ पिरौलाको मासु, भैँसीको सुकुटी जस्तै छ त।
तल छ नि त बोसो।
यस्तो छुट्टिएर बसेको छ यहाँनिर। एक नाङ्लो बनाइसक्नु लाग्यो हामीले चाहिँ। यो चाहिँ जिब्रो सेकुवा चाहिँ आज बनाउनुलाई तयार।
के पकाएको वहाँनिर? लु, फोन गरिदिइहाल्नु त फुपूलाई, म सुन्छु, के भन्छ भने म आउँदिनँ है भन्छु भन्छ।
यो चाहिँ हाम्रो बङ्गुरको सेकुवा ढुङ्गामा सेकाउँदै दाजुभाइ।
टक्क यो चाहिँ म होइन, आगोमै बनाउनु भनेको हावाले दिँदैन रहेछ होला है, आउनु भएन नि त। टक्क छ दाजु, यो चाहिँ अब आँगनमा टक्क बिचमा बनाएर होइन, वरिपरि बसेर बनाउँदै खाँदै गर्ने सोचेको कि।
सेकुवा, सेकुवा, सेकुवा पोल्नु कति गाह्रो हुन्छ।
आज कस्तो छ रक्सी चाहिँ? ठिकै छ?
किबीको हो कि?
अँ, किबीको रक्सी अरे। पनि आधा रातमा होला होइन।
छिटो।
खानु न, फेरि लजाउनु हुँदैछ।
फेरि अब
जिब्रो परेछ है अहिले अन्तिममा।
के भन्छ, उधार वर्गकै पर्यो कि अब यो त अब।
हेलो, सेवा, नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा गरेको छु हजुर सन्चै आरामै हुनुहुन्छ भनेर। म एकदम सन्चै आरामै छु। अनि त्यस पछाडि साकेला नि सक्यो हाम्रोतिर चाहिँ है। अनि त्यस पछाडि आज चाहिँ विशेष के छ भन्दाखेरि आज चाहिँ विशेष गरी हाम्रो चाहिँ सुँगुर काट्नु पर्नेछ। अनि बिहानको समयमा यहाँ म चाहिँ घरमै के के गर्दैछु। हाम्रो बङ्गुर काट्नुलाई अब चाहिँ म तयार गर्दैछु साथीहरू, चल्लाहरू। सबैजना भेला भयो अरे यहाँनिर चाहिँ बङ्गुर काट्नुलाई यहाँनिर सबै तयार गर्नुहुँदैछ। अब लगभग सकिनु लाग्यो। अनि त्यस पछाडि काटे पछाडि टट्टसँगले भुटुवाहरू खाने हो। अनि सबै आफ्नो काम गर्नुहुँदैछ धमाधम। अनि
यसो माङलाई हामी पूजा गर्छौँ नि त, सुबरले पनि।
हजुर।
यसो बसेपछि माङलाई पनि सम्झिन्छु।
यसो माङलाई हामी पूजा गर्छौँ नि त, सुबरले पनि।
हजुर।
यसो बसेपछि माङलाई पनि सम्झिन्छु।
यसो माङलाई हामी पूजा गर्छौँ नि त, सुबरले पनि।
हजुर।
यसो बसेपछि माङलाई पनि सम्झिन्छु।
यसो
यो अब मान्छे गरियो अब हुल्ला चाहिँ माउसीलाई
एउटा प्लास्टिक ल्याउनु काकी।
के?
कहाँ गएर बुझ्दैछु?
खोला ताक खोला।
मैले गोल ढ्याङ
मैले भन्दैछु त।
यो मजाको क्या।
बबिने कति कताको पर्ने त?
ओ कान्छी आइज, कति मासु आइज।
यसलाई कति हो?
यता चाहिँ ठुला बाउले मासु भुट्नु हुँदैछ, भुटुवा ठुला बाउको राम्रो छ फेरि।
घरमै काम गरेपछि त भिडियो बनाउने मौका त मिल्दै मिल्दैन रहेछ।
हामी चाहिँ आज बङ्गुर काट्यो अरे, भिडियोहरू चाहिँ गर्नु पाइएन, अलिअलि चाहिँ गरेको छु।
घरि के भन्नु के भन्नु साथीहरू, भिडियो बनाउँदा बनाउँदै बिर्सिगएछु। अनि हामीले चाहिँ सुँगुर काटिसक्योवरी भुटुवाहरू सबैजना भएर खायोवरी हामी चाहिँ अब सबैजना गइसक्नुभयो।
घरमा बङ्गुर काटिवरी हामीले चाहिँ यहाँनिर अहिले बेलुका चाहिँ सेकुवा खाने भनेर यहाँनिर सेकुवाको लागि
अनि हामी चाहिँ घरमा बङ्गुर काटेपछि त मासुहरू बनाउनु
कान जिब्रो
जिब्रो पनि काटिसक्नुभयो,
पर्यो नि त साथीहरू। अनि यहाँनिर शिवराजले चाहिँ मासु बनाउनु हुँदैछ,
त्यसलाई पिसाब
तयार गर्नुहुँदैछ शिवराजले चाहिँ यहाँनिर।
बङ्गुरको मासु।
आज चाहिँ घरमै बङ्गुरको सेकुवा घरमै बनाएर खाने। पाहुना नि आउनुहुँदैछ होइन, को आउनुहुँदैछ पाहुना चाहिँ?
विशेष गरी हाम्रो जेठा भान्जा र सुक्तु भान्जाको लागि सेकुवा चाहिँ, अरू त
चलिहाल्छ के के होइन, त्यत्रो लामो लामो पिस
सेकुवा त यो त दामी हुन्छ। सेकुवा त म खुङ्खारै भइसक्यो नि, स्याट स्याट बनाएर।
यो चाहिँ पिरौलाको मासु, भैँसीको सुकुटी जस्तै छ त,
तल छ नि त बोसो र देखाउनु हुँदैन।
यस्तो छुट्टिएर बसेको छ यहाँनिर। एक नाङ्लो बनाइसक्नु लाग्यो हामीले चाहिँ।
कान जिब्रो
यहाँ छ जिब्रो,
कान चाहिँ रेडी भइसक्यो।
यहाँ छ कान चाहिँ रेडी भइसकेको छ। यो चाहिँ हाम्रो सेकुवाको लागि अब अलरेडी भइसक्यो, बाँकी अब अलिकति छ काट्नु। यो चाहिँ जिब्रो सेकुवा चाहिँ आज बनाउनुलाई तयार।
के पकाएको वहाँनिर? लु फोन गरिदिइहाल्नु त फुपूलाई, म सुन्छु के भन्छ भने म आउँदिनँ है भन्छु भन्छ।
नुन लामो भयो।
हाम्रो बङ्गुरको सेकुवा ढुङ्गामा सेकाउँदै दाजुभाइ। हाम्रो चाहिँ गाउँघरमा प्रायः जसो ढुङ्गामा सेकुवाहरू चाहिँ यसरी पोलेर खाइन्छ। यो चाहिँ ढुङ्गामा एकदम मजाले पाकेको हुनाले स्वास्थ्यको लागि पनि राम्रो, खासै बिसाउँदैन।
तेल जति सबै चुहिरहन्छ त होइन।
हो, सबै सरर। यो चाहिँ अब भर्खरै अब हुँदैछ, एकछिनपछि रातो भएपछि निकाल्नुपर्छ। आयो हजुर आयो, निशानाको सेकुवा कर्नर। गोठमा यस्तो तरिकाले बनाइँदैछ, तर हामी हेल्प सहयोगीहरू पनि छौँ।
मैले मात्रै बनाउँदैछु, अरूहरू चाहिँ यसो गर्नु चर्बी फ्याँक्ने मात्रै हो।
सर्दी भयो।
टक्क यो चाहिँ मैले होइन आँगनमै बनाउनु भनेको हावाले दिँदैन रहेछ होला है, खानु भएन नि। टक्क छ दाजु, यो चाहिँ म आँगनमा टक्क बिचमा बनाएर होइन वरिपरि बसेर बनाउँदै खाँदै गर्नु सोचेको कि।
हावा थिएन हुन्छ
सेकुवा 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 पोल्नु कति गाह्रो हुन्छ लगेर त।
खानु मिठो भएपछि सजिलै लाग्छ।
यता चाहिँ हाम्रो
तयार भइसक्यो।
तयार भइसकेको।
यो चाहिँ कान हो कि जिब्रो हौ?
कान हौ। अनि यहाँ जिब्रोहरू पाक्दैछ।
जिब्रो चाहिँ
जिब्रोहरू पाक्दैछ।
रातको कति बज्यो? 9 बज्नु लाग्यो।
यहाँको होइन?
यता चाहिँ हाम्रो सेकुवा पाक्दैछ। यहाँ दुईजना हुनुहुन्छ सेकुवा पकाउने मान्छे। तेल धेरै निस्क्यो अरे।
बोसो हो।
कस्तो दामी भयो।
हो र, त्यहीँको।
म त मासै पर्खिहाल भनेर।
खिलामा नि गएको थिएँ, सारी भए कुकुरले खाइला भनेर झन्डै बिताएन।
के भएर धेरै छिटिने? डरम पो बिलिने हो कि?
त्यो घर त बिलिने क्या त कुत्ता।
सार्दिङ यता भयो? सार्दिङ?
सार्दिउँ नि त। यसले यहाँ चाहिँ हामीलाई उलाउँछ त, कहिले कहिले बिग्रेको छ भने नि होइन?
कसले हौ? हड्डी चाहिँ लाउनु भएन?
अहँ। के छ हड्डी? तर करेन्ट चाहिँ दामी हुनेछ हौ दाइ।
उनी अनि त अस्ति नै यत्रो यत्रो हड्डी पोल्दै अझै दाजुले दिएको पर।
कस्तो दामी। यो पो रन्ध्याएको त दाइ हामीले है।
मजाले पकाउनु है, बरु बोसो सबै
यो यहाँभन्दा कति पकाउने हो यार?
बोसो त अझै बिलाउनु।
अबुई मासाला।
यो ढुङ्गा फुट्यो नि पक्लकै चाहिँ नचुहिँदो रहेछ हौ।
होइन, नाक पत्र मात्रै जाँदैछ।
अँ। तपाईँले त अगाडि त पातलो काट्नु हुँदैछ, पछि पछि चाहिँ बाक्लो काट्नुभयो कि के हो?
पातलै काटेको हौ।
पातलै छ त्यतिको त।
नुन पनि हाल्नुभयो?
हालेकै हो। दसैँ पनि टुवाङ टुवाङ छ है।
दिनै पछि बाइकमा हिँडेको सर्दी जाने भयो।
ए, सर्दी त हरामी जाने।
टक्क यो चाहिँ मैले होइन, आँगनमै बनाउनु भनेको हावाले बिग्रिने रहेछ होला है, खानु भएन नि। टक्क सास दाजु, यो चाहिँ अब आँगनमा टक्क बिचमा बनाएर होइन, वरिपरि बसेर बनाउँदै खाँदै गर्ने सोच थियो कि।
हावा थिएन हुन्छ नि होला।
सेकुवा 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 पोल्नु कति गाह्रो हुन्छ लगेर त।
खानु मिठो भएपछि सजिलै लाग्छ।
यता चाहिँ हाम्रो
तयार भइसक्यो।
तयार भइसकेको।
यो चाहिँ कान हो कि जिब्रो हौ?
कान हौ। अनि यहाँ जिब्रोहरू पाक्दैछ।
जिब्रो चाहिँ
जिब्रोहरू पाक्दैछ।
रातको कति बज्यो? 9 बज्नु लाग्यो होला।
आयो हजुर आयो, निशानाको सेकुवा कर्नर। गोठमा तरिकाले बनाइँदैछ। तर हामी हेल्प सहयोगीहरू पनि छौँ।
मैले मात्रै बनाउँदैछु, अरूहरू चाहिँ यसो गर्नु सर्दी फ्याँक्ने मात्रै हो।
सर्दी भयो।
ए प्याट गरेर ढुङ्गा आँखामै आयो भने पो छैन।
यो परा पनि पोलेको यो ढुङ्गा हो, निकै खतरा ढुङ्गा रहेछ।
हजुर तिनवटा लिएको, अनि त्यो सुरुमा लिएको त प्याट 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 गरेर के निकै बाकुलो थियो, निकै बाकुलो हुँदा नि पङ पङ फुट्दै खस्दो रहेछ। यति भइरहेको थियो यहाँ मुनि त त्यो यस्तो पड्केर।
यो यत्तिकै पत्रा मात्रै जाँदैछ क्या ढुङ्गामा।
हजुर यो अर्कोपट्टि पोलेको थियो, यो भित्रपट्टि थियो, अनि फेरि अहिले त्यतापट्टि पोलेको, अनि झन् त्यो भएर आयो। फेरि यो धेरै छिप्पिएको सुँगुरहरू चाहिँ बोसो बोसो एक ठाउँमा, अनि फलमासु एक ठाउँमा, अनि त्यस पछाडि हड्डी एक ठाउँमा हुँदो रहेछ नि दाजु।
त्यो भयो त्यस्तै जस्तो बेसी अहिले त लागेको लागेको हुँदैछ त।
आज कस्तो छ रक्सी चाहिँ? ठिकै छ?
यो किवीको हो कि के को हो, शङ्का चाहिँ लागिरहेछ।
अँ किवीको रक्सी अरे,
अलिकति अमिलो अमिलो भए पनि गुलियो गुलियो अन्तिममा किवीले त हो दाजु है।
मलाई त्यस्तै लाग्यो।
किवीको रक्सी। सर्दी चाहिँ राम्रै जाने भयो।
सर्दी लागेकै थियो त राम्रै मलाई। अझ त फुकिँदैछ नि। पानी खुवाइ फेरि
त्यही पानी खानुहुन्छ त नि आधा रातमा होला होइन?
म खानु त त्यही खान्छु नि, म ढिलो गरेर खाइदिन्छु नि।
त्यो त दाजु औषधि कुना आउँछ नि त माथिबाट जडीबुटीकोहरू।
त्यति मात्रै हो।
अन्त पोलेर ल्याउनु है, म हिँड्दै गर्छु। छ नि,
छिटो
खानु न, फेरि लजाउनु हुँदैछ।
हामी त हानिहाल्ने।
फेरि अब
जिब्रो परेछ है अहिले अन्तिममा आएर
त्यो के भन्छ होडार वर्गकै पऱ्यो कि अब यो त अब
जिब्रो।
खानै पर्छ होइन दाजु? हामी चाहिँ यहाँ सेकुवा बनाइवरी टक्कसँगले खाँदैछौँ
सकिस्
सबैजना भएर। तोङ्बा र सेकुवा। दाजु तोङ्बा चुस्दिनु
साले के
देखाउनु न दाजु, कोदोको हौ, कोदोको हो होइन दाजु, कोदोको हो नि त नि यो त नि प्योर।
लु ससुराली घरमा पुरा तोङ्बा खाँदैछु म पनि।
कसैले चाहिँ चामलको खाँदो रहेछ नि तोम्बा। कान्छा दाइ, यो
आमाले
त पनि पक्रिने एउटा
किवीको रस अलिकति चर्काउनु।
होइन मलाई त सबैले पो बिसाउने हो।
होइन,
खानु खानु।
आमालाई दियो।
धेरै खाएपछि बिसाइहाल्दो रहेछ। अहिले मासुले पनि मलाई बिसाउँछ हो।
होइन
अघि पनि बजाइयो, फेरि अहिले पनि फेरि।
होइन दाजु, के को
खाना एक चोटलाई।
के हो?
सुप्रिम खाँदैछ कि होइन?
मैले पनि खान्छु सुप्रिम एक चोप्टा त। म राम्रो छानेर दिन्छु।
देवा ठिक छ।
मुखमै चबाउँदैछ।
कहाँ हो?
मुखमा छ? मासु टिप्दै हाल्छ, सँगै खानु बस्यो भने मासु चाहिँ।
टिप्दै। ए, सुप्तमा यसलाई त छानेर दिनु नै, टोक्नु सक्न।
सुँगुर काटेर हाल्नु।
ए, केटाले छानिहाल्छ नि, यतिको इन्जिन दह्रै छ केटाको।
साथीहरू, मेरो चाहिँ ध्यान भनेको भिडियोमा भन्दा पनि खानुमै छ। अनि यो भिडियोलाई सबै अलिअलि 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 गरेको थिएँ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? हामी बङ्गु काटेर सेकुवा बेलुकाको समयमा चाहिँ बनाएर खायौँ। हामीलाई चाहिँ एकदमै मिठो लाग्यो। हजुरहरूले नि हेरेर इन्जोय लिनुभयो होला। यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै गाउँघरको भिडियोहरू, मेरो दिनको दिनचर्याहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्दै अब चाहिँ म खानेतिर एकदम बिजी हुन थालेँ साथीहरू। अब फेरि अर्को भिडियो लिएर हजुरहरू सामु आउने नै बाचाको साथ अब चाहिँ म बिदा हुन चाहन्छु साथीहरू।
सँगै।
Bye bye.